नेपाल याक्थुङ लिम्बू सङ्घको ऐतिहासिक प्रथम महाधिवेशनको आयोजना स्थल यस सुनसरीको सुन्दर नगरी धरान, जो बुढा सुब्बाको काखमा अवस्थित छ, यो ठाउँ छानिदिनु भएकोमा सर्वप्रथम त आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र समग्र सुनसरीवासीको तर्फबाट र सिङ्गो सुनसरीका काङ्ग्रेसजनका तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन गर्दै आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त यो महाधिवेशन अत्यन्त भव्यताका पूर्वक सम्पन्न होस्, भव्यताका साथ सफलताका साथ सम्पन्न होस्, त्यस निम्ति शुभकामना। र यो महाधिवेशन सम्पन्न हुँदै गर्दा नेपालभरिका काङ्ग्रेसमा लागेका तमाम लिम्बू समुदायका सबै आदरणीय महानुभावहरूमा नयाँ जोस जागर उत्साह सञ्चार गर्न यो महाधिवेशन सफल होस्, त्यस निम्ति हार्दिक शुभकामना। र सँगसँगै भन्न चाहन्छु, काङ्ग्रेसमा लागेका मात्र होइन, काङ्ग्रेस बाहिर रहेका पनि लिम्बू समुदायका सबै महानुभावहरूमा यसले ध्यान खिच्न सफल होस् कि नेपाल लोकतन्त्रवादी आदिवासी याक्थुङ या लिम्बू सङ्घ भनेको नेपाली काङ्ग्रेसका लागि मात्र होइन, नेपाली काङ्ग्रेसमा लागेका लिम्बू समुदायको लागि मात्र होइन, सिङ्गो देशभरि छरिएर रहेका आम लिम्बू समुदायको लागि, त्यो लिम्बू समुदायका भाषा, वेशभूषा र संस्कृतिको संरक्षणको लागि, सिङ्गो समुदायको उत्थानको लागि चिन्तित गर्ने एउटा कुनै सङ्गठन छ भने त्यो लोकतन्त्रवादी आदिवासी याक्थुङ सङ्घ हो भन्ने त्यो स्पष्ट म्यासेज दिन, त्यो स्पष्ट रूपमा उहाँहरूको मनमा पनि ढुक्क बनाउन यो महाधिवेशन सफल होस्, त्यस निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज धेरै ढिलो भइसकेको छ, धेरै कुर्सीहरू खाली भइसकेका छन्। म धेरै लामो कुरा नगरिकन केवल दुईवटा कुरा गरेर आफ्ना कुरा टुङ्ग्याउने अनुमति चाहन्छु। पहिलो कुरा त विशेष गरी यो कोशी प्रदेश विगत केही समयदेखि अशान्त भएको छ। जब कोशीका नामाकरणका कुराहरू आए, नामाकरण हुँदै गर्दादेखि अशान्त भएको यो कोशी प्रदेश फेरि अस्ति केही अगाडि केबुल कार प्रकरणले फेरि जुर्मुराएर फेरि अशान्त हुने अवस्था पुगेको छ। यो महाधिवेशन सम्पन्न हुँदै गर्दा यो कोशी प्रदेशमा उठेको यो अशान्तलाई, कोशी प्रदेशमा हुन लागेको यो उथलपुथललाई पनि विशेष रूपमा सम्बोधन गर्न यो महाधिवेशन सफल होस्, त्यस निम्ति म हार्दिक शुभकामना दिन चाहन्छु। किनकि काङ्ग्रेस प्रष्ट छ, भीमबहादुर तामाङले पहिले भन्नुभएको थियो कि पहिचान भेटिने, द्वन्द्व मेटिने, नेपाली काङ्ग्रेस त्यो शासन व्यवस्था चाहन्छ, नेपाली काङ्ग्रेस त्यो दिशामा जान चाहन्छ। यहाँ तपाईँ हामीलाई भ्रम नपरोस् कि नेपाली काङ्ग्रेसको बिचको कुरा गर्यो, नेपाली काङ्ग्रेसले प्रष्ट ढङ्गले पहिचान पनि भन्न नसक्ने, प्रष्ट ढङ्गले पहिचानको विरोध गर्न पनि नसक्ने भन्ने भ्रम तपाईँमा नपरोस्। नेपाली काङ्ग्रेस आफ्नो मूल्य र मान्यताले नै समन्वयवादी पार्टी हो। कम्युनिस्टहरू द्वन्द्वमा विश्वास गर्छन्, कम्युनिस्टहरू जहिले पनि झगडा छर्काउँछन् समाजमा, तर काङ्ग्रेस समन्वयमा विश्वास गर्छ। कम्युनिस्टहरू उग्र कुरा गर्छन्, समाजमा झगडा लाउने कुरा गर्छन्, तर काङ्ग्रेस जहिले पनि मध्य मार्गको कुरा गर्छ, मध्य मार्गको कुरा गर्छ। काङ्ग्रेसको त्यही मूल्य र मान्यताको कारणले, काङ्ग्रेसको त्यही पहिचानका कारणले आजसम्म यो देश यहाँसम्म आइपुगेको छ। किनकि विगतमा जब जब यो मुलुकमा अप्ठ्यारो अवस्था आइपर्थ्यो, त्यतिखेर काङ्ग्रेसले काङ्ग्रेसको हित हेरेन, आफ्नो पार्टीको हित हेरेन, सबै समुदायलाई एक ठाउँमा ल्याउने कुरा, सबै जनतालाई एक ठाउँमा ल्याउने कुरा सोच्यो। 46 सालको आन्दोलनपछि चाहे संविधान जारी गर्ने कुरा होस्, चाहे 62-63 पछि चार चार थान कम्युनिस्ट प्रधानमन्त्री आएर आम निर्वाचन र स्थानीय निर्वाचन गराउने कुरा होस्, त्यतिखेर काङ्ग्रेसले एउटा मध्यमार्गी भूमिका खेलेर, एउटा अभिभावकीय भूमिका खेलेर, मेरो कुरा नभनिकन हाम्रो कुरा गरेर, पार्टीको कुरा नगरी राष्ट्रको कुरा गरेर सबै जनजनलाई एक ठाउँमा ल्याएर यो मुलुकमा स्थिरता दिएको छ, यो मुलुकमा शान्ति दिएको छ। नेपाली जनता जब जब निराश भएका छन्, त्यतिखेर नेपाली जनताको मनमा आशाको दियो जलाएको छ। चाहे 12 वर्ष जनयुद्धबाट यो देश आक्रान्त हुँदै गर्दा, हिंसामा यो देश लुटपुटिँदै गर्दा, जतिखेर एक थान दुई थान मान्छे मर्नु समाचार हुँदैन थियो, 50 थान 100 थान मान्छे मर्दा मात्रै बल्ल घटना घटेको जस्तो लाग्थ्यो। त्यतिखेर पनि नेपाली काङ्ग्रेसले त्यही समन्वयवादी, त्यही मध्यमार्गी भूमिका गरेर कम्युनिस्टहरूलाई, माओवादीलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायो, बन्दुक त्यागेर शान्तिको बजारमा ल्यायो। त्यसकारण म भन्दैछु कि यो लिम्बू सङ्घको अधिवेशन हुँदै गर्दा यो पूर्वमा भएको यो अशान्तिलाई समेट्ने गरी पहिचानका कुरा गरेर एकातिर बस्नुभएका साथीहरू र नामाकरण गरेर अर्कोतिर बस्नुभएको प्रदेश सरकार या प्रदेशको राज्य।
दुवैलाई एक ठाउँमा ल्याएर सबैलाई मान्य हुने गरेको संविधान, सबैलाई मान्य हुने गरेको त्यो मध्यमार्गी बाटो भीमबहादुर तामाङले भने जस्तो पहिचान भेटिने, द्वन्द्व मेटिने गरेको समाधान दिन तपाईहरुको यो महाधिवेशन सफल होस्, सबभन्दा पहिलो शुभकामना म त्यस निम्ति दिन चाहन्छु। र अर्को कुरा, दोस्रो कुरा, अहिले विशेष गरी मुलुकमा केही छाएका निराशाका कारणले गर्दा विगतमा हामीहरूले 46 सालदेखि यता विकासका धेरै कामहरू गऱ्यौँ, बाटाघाटा धेरै बनायो होला, शिक्षाको क्षेत्रमा धेरै प्रगति भएको छ, सञ्चारको क्षेत्रमा एउटा गाउँभरि एउटा मोबाइल हुन्थ्यो, एउटा गाउँभरि एउटा टेलिफोन हुन्थ्यो, एउटा घरमा टेलिफोन हुँदा 15 मिनट आधी घन्टा परबाट मान्छे बोलाएर ल्याएर टेलिफोनबाट सूचना दिनु पर्थ्यो, पल्लो गाउँमा गएर टेलिफोन गर्नु पर्थ्यो। हात हातमा मोबाइल छ। सिङ्गो जिल्लाभरि एउटा दुईटा ब्याङ्क हुन्थे। हामीहरूले लोन लिएर व्यापार गर्नको लागि ब्याङ्कमा 5% उल्टै लोन लिए को पैसाको 5% खुवाउनु पर्थ्यो। आज घर घरमा प्राइभेट ब्याङ्कले लोन दिन आउँछन्। वित्तीय संस्थाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, यातायातको क्षेत्रमा, हरेक क्षेत्रमा धेरै विकास गरिसक्दा पनि हामीहरूले मुलुकमा जति रोजगार सिर्जना गर्न सक्नु पर्थ्यो त्यो रोजगारी सिर्जना गर्न नसकेका कारणले र विशेष गरी जनताले अपेक्षा गरे अनुसार सुशासन दिन नसकेका कारणले जुन जनतामा एक खाले निराशा छ त्यो निराशालाई गलत ढङ्गले भड्काउन खोजिँदैछ, त्यो निराशालाई गलत ढङ्गले दुरुपयोग गर्न खोजिँदैछ। हिजो 240 वर्षसम्म दमन र शोषणको भरमा शासन गरेको राजतन्त्र, हिजो 240 वर्षसम्म नेपाली जनताको अधिकार सबै आफ्नो हातमा लिएर काम गरेको राजतन्त्र, हिजो 240 वर्षसम्म हाम्रो राष्ट्रिय ढुकुटीलाई राजाको ढुकुटी बनाएर चलेको राजतन्त्र, पुलिस र आर्मीको भरमा चलेको राजतन्त्रले फेरि टाउको उठाउन खोज्दैछ र हिजो राजाको नाममा खान पल्केकाहरू जनताको त्यो निराशालाई गलत ढङ्गले भजाएर यो मुलुकमा अशान्ति फैलाउन खोज्दैछन्। त्यो चिर्ने जिम्मा पनि अब काङ्ग्रेसको हो, त्यो जिम्मेवारी पनि पुरा गर्नुपर्छ। म तपाईहरुलाई भन्न चाहन्छु, आज विशेष गरी 62-63 को आज जनआन्दोलनपछि जुन यो मुलुकमा सङ्घीय र समावेशी लोकतन्त्र मुलुकमा आयो, गणतन्त्र आयो, त्यसपछि मात्रै हो सबै जात जातिको अधिकार सुरक्षित भएको। आज के जनजाति, के दलित, के मधेसी, के मुस्लिम, के थारू, के पिछडिएको समुदाय, हरेकको अधिकार संविधानमा सुनिश्चित छ, हरेकको अधिकार पार्टीका विधानहरूमा सुनिश्चित छ। पार्टीका हरेक तहका नेतृत्व होस् कि राष्ट्रिय राजनीतिमा संवैधानिक ठाउँहरूमा चाहिँ बुझ्ने कुरा होस्, हरेक जात जातिलाई ग्यारेन्टी कसैले प्रदान गरेको छ भने त्यो अहिलेको गणतन्त्रले प्रदान गरेको छ। एकछिनको आवेगले, एकछिनको निराशालाई गलत बाटो दिँदै गर्दा त्यो गलत बाटो दिनेहरूको नियतलाई हामीले चिन्न नसकेर फेरि पुराना राजा, पुराना भूतहरूलाई फेरि फर्काउने कुराको हामी सारथी सहयोगी बन्न खोज्यौँ भने, बन्यौँ भने यो मुलुकमा गणतन्त्र गुम्दै गर्दा, यो मुलुकमा सङ्घीय र समावेशी लोकतन्त्रको अन्त्य हुँदै गर्दा सबैभन्दा बढी भोलिका दिनमा राज्यबाट प्रताडित हुनुपर्छ भने जनजाति नै हुनुपर्छ, दलित हुनुपर्छ, थारू हुनुपर्छ, मुस्लिम हुनुपर्छ, पिछडिएका समुदाय हुनुपर्छ, किनकि त्यो सबैको अधिकार फेरि लगेर राजाको पाउमा सुम्पिने काम हुनेछ। त्यसकारण त्यो स्थिति आउन नदिन र अहिलेको यो निराशालाई गलत ढङ्गले प्रयोग गर्न जुन खोजिएको छ यो कुरालाई रोक्नको लागि जनतामा व्यापक रूपमा एउटा जागरणको अभियान चलाउन पनि काङ्ग्रेसले आवश्यक छ, काङ्ग्रेसका हरेक भातृ संस्थाले आवश्यक छ। आजको यो नेपाल लोकतन्त्रवादी आदिवासी याक्थुङ लिम्बू सङ्घले पनि त्यो दिशामा ठोस कदम चाल्ने निर्णय गर्दै आफ्नो महाधिवेशनको अन्त्य गरोस्, त्यस निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै म फेरि पनि तपाईहरुको यो महाधिवेशन अत्यन्तै भव्यताका साथ सफल होस् र अब आउने नेतृत्वले लिम्बू समुदायलाई मात्र होइन, सम्पूर्ण पिछडिएका समुदायलाई नेतृत्व गर्ने गरी, सम्पूर्ण पिछडिएका समुदायलाई राष्ट्र राजनीतिको मूलधारमा ल्याउने गरी, सम्पूर्ण पिछडिएको समुदायलाई नेपाली समृद्धि, नेपालको समृद्धिको यात्राको सहयात्री बनाउने गरी निर्णय के अरे नेतृत्व गर्न सक्षम होस्, त्यस निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
अनि नेपालको राष्ट्र र राष्ट्रियताको सवालमा आशा र भरोसाका केन्द्र आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री माननीय गगन कुमार थापाज्यू, कार्यक्रमका विशेष अतिथि नेपाली कांग्रेसका सहमहामन्त्री संविधान सभा सदस्य माननीय भीष्मराज आङदेम्बेज्यू, केन्द्रीय सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू, मन्त्रीज्यूहरू, जिल्ला सभापतिज्यूहरू, उपस्थित नेपाली कांग्रेसका विभिन्न तह तबकाका नेतागण, सञ्चारकर्मी मित्रहरू र उपस्थित अधिवेशनका प्रतिनिधि एवं पर्यवेक्षक महानुभावहरू, आज मैले धेरै बोल्नु छैन यहाँ। आज हामीले आदिवासी जनजाति जात जाति थर थोकीहरूलाई नेपाली कांग्रेसले मान्यता दिएर भातृ सङ्गठनको रूपमा आज स्थापित गराउँदै गर्दा नेपाली कांग्रेसमा मात्र लोकतन्त्र अनि जात जाति जनजातिहरूको अस्तित्व स्वीकार्ने अवस्था रहेछ, यो पार्टी बडो लोकतान्त्रिक रहेछ भनेर स्वतःस्फूर्त हामीले बुझेका छौँ र बुझ्न सक्छौँ।
यो घोगरा नरसिंह होइन, घोगरा नरसिंह गाउँपालिका सभापति रूपमा घोगरा नरसिंह पालिका प्रमुख अजमल नाम दुईजना यहाँ आइरहेको छ क्या। अजमल
आज पूर्वमा नेपाल लोकतन्त्रवादी आदिवासी लिम्बू सङ्घ याक्थुङ सङ्घको अधिवेशन हुँदै गर्दा नेपालको लोकतन्त्र प्राप्तिको आन्दोलनसँग महामानव विश्वेश्वर प्रसाद कोइरालाको जुन सहकार्यको रूप, उहाँसँगै सहकार्य गर्ने पाँच तलको पूर्व भूमिले जन्माएको पाँचकमरपुर भूमिपुत्र जीवी याक्थुम्बाको इतिहास तपाईँ हामीले सम्झिन सक्छौँ।
प्रदेश कोशी प्रदेश सदस्य अनि जिल्ला सभापति जिल्ला सभापति प्रदेश अधिकारी महामन्त्रीहरूपछि जिल्ला सभापति मात्रै यहाँबाट मात्रै राज्य भइहाल्यो। जिल्ला सभापति अब जिल्ला सभापतिहरूलाई दिनु हजुर, अरूले नदिनु भनेको
अघि पूर्व वक्ताहरू मित्रहरूले भूविक्रम नेम्बाङ र प्रेमराज आङदेम्बेको नाम लिइसक्नुभयो।
जिल्ला सभापतिहरू दिएर
यसरी दर्जनौँ दर्जनौँ यो पूर्व भूमिका लोकतन्त्र प्राप्तिका आन्दोलन गर्ने स्वर्गवासी महानुभावहरूप्रति हामी हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ।
जिल्ला सभापति माथि
आज हामीले यो आदिवासीहरूमध्ये लिम्बूको राष्ट्रिय महाधिवेशन पूर्वमा हुँदै गर्दा 30 गते तामाङ सङ्घको अधिवेशन हुँदै गर्दा अघि आनन्द सन्तोषी दाईसँग कुरा भयो, फेरि तत्कालै राई सङ्घ यायोङफाको राष्ट्रिय महाधिवेशन हुँदै गर्दा हामीले के हेक्का राख्नु पर्दछ भने सम्पूर्ण पदाधिकारी मित्रहरूलाई म भन्न चाहन्छु, हामीले यो जातीय संस्थालाई नेपाली कांग्रेसले भातृ सङ्गठनको मान्यता दिँदै गर्दा हाम्रो भाषा लिपिहरू, धर्म संस्कृतिहरू, हाम्रो वेशभूषाहरूलाई पहिचानको मुद्दाको रूपमा अगाडि बढाएर स्थानीय तहमा हाम्रा थुप्रै थुप्रै निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ।
त्यो नर्सिङको
स्थानीय तहको ऐन नियमावलीहरू, शिक्षा ऐन भयो, नियमावली भयो, अन्य स्थानीय तहका विभिन्न संघ संस्था अन्तर्गतका ऐन नियमावलीहरूमा पनि हाम्रो यो संस्थागत रूपमा स्थापित गर्दै जाउँ, यही हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ हुनुहुन्छ तपाईँ?
अर्को
हजुर हजुर,
कुरा हामीले यो लिम्बू सङ्घको अधिवेशन हुँदै गर्दा हामीले महागुरु फाल्गुनन्दको उत्तराधिकारीको रूपमा रहेका हाम्रा धर्म अवलम्बीहरूलाई पनि मान्यता दिएर कसरी लान सकिन्छ यो विषयमा हामी चासोका साथ अगाडि बढौँ।
मलाई टिप्नु आउँछ रुखमा एक्लै हुनुहुन्छ कि अरू पनि?
मैले यहाँ धेरै बोल्नुभन्दा पनि यो ऐतिहासिक रूपमा जारी रहेको अधिवेशनलाई यो अवस्थामा ल्याइ पुर्याउने हाम्रो उत्तम सिंह थाङदेनज्यूको कार्य समितिले हार्दिक बधाई धन्यवाद दिँदै आगामी जुन आउने पदाधिकारी सदस्यज्यूहरूले यो आदिवासी जनजातिहरूको एउटा नेपाली कांग्रेसले भातृ सङ्गठनको रूपमा जुन स्थापित गरेको लोकतन्त्रवादी लिम्बू सङ्घलाई उदाहरणीय त्यो भातृ सङ्गठनको रूपमा अगाडि बढाउन सफल बन्न सक्नुहोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै।